Good morning DXN.
नमस्कार, गुड मर्निङ DXN TV फुल मस्तीको विशेष प्रस्तुति गुड मर्निङ डिएक्सनको यो नवीनतम अङ्कमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। म प्रस्तोता सञ्जीवको तर्फबाट आज पनि गुड मर्निङ डिएक्सनमा एउटा नयाँ जानकारीको साथमा हामी उपस्थित भएका छौँ र हामी गुड मर्निङ डिएक्सनमा डिएक्सन सम्बन्धी विभिन्न जानकारीहरू जस्तो प्रोडक्टको बारेमा जानकारी, त्योसँगै विभिन्न व्यक्तिहरू जो डिएक्सन प्रयोग गरेर फाइदा प्राप्त गरिसक्नु भएको छ उहाँहरूको अनुभव लिएर उपस्थित हुन्छौँ। त्यो सँगै नयाँ नयाँ प्रोडक्टको बारेमा जानकारी र नयाँ नयाँ अपडेटहरू डिएक्सनको बारेमा हामी गुड मर्निङ डिएक्सनमा लिएर उपस्थित भइरहेका छौँ। र तपाईँ टिभी फुल मस्ती रेगुलर हेर्नुहुन्छ, हाम्रो कन्टेन्ट मन पराउनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। किन भन्दा धेरै साथीहरू हामीलाई आउने जाने हेर्ने, हाम्रो वाच आवर्स चाहिँ बढिरहेको छ र न्यू भ्युवर्सहरू, न्यू सब्सक्राइबरहरू चाहिँ हाम्रो वाच आवर्समा चाहिँ देखाइरहेको छ, बढिरहेको छ, तर सब्सक्राइब जति गर्नुपर्ने त्यति चाहिँ गर्नुभएको छैन। कृपया सब्सक्राइब गर्न चाहिँ पैसा लाग्दैन। यहाँहरूलाई विनम्र अनुरोध, यदि तपाईँ हाम्रो कन्टेन्ट मन पराउनुहुन्छ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। एक सब्सक्राइब तपाईँले गर्नुभयो भने हाम्रो सम्पूर्ण गतिविधि तपाईँले अटोमेटिक आफ्नो मोबाइलमा नोटिफिकेसन मार्फत प्राप्त गर्न सक्नुहुनेछ। त्यो सँगै एउटा खुसीको खबर, त्यो खुसीको खबर के हो भन्दाखेरि जति पनि कोरियामा नेपाली दाजुभाइहरू हुनुहुन्छ, कोरियामा रहनु हुने नेपाली दाजुभाइहरूको लागि हामीले चाहिँ हाम्रो टिभी फुल मस्तीका केही सहकर्मी साथीहरू कोरियामा हुनुहुन्छ। हामी कोरियाबाट पनि डिएक्सनको विभिन्न प्रोडक्टहरू तपाईँ समक्ष ल्याउने हामीले जमर्को गरिरहेका छौँ। यदि तपाईँ कोरियामा हुनुहुन्छ, तपाईँका कोही रिलेटिभ, तपाईँका इष्ट मित्र, छोरा छोरी कोही कोरियामा हुनुहुन्छ र तपाईँ हाम्रो छोराछोरीलाई पनि डिएक्सन खुवाउने मन थियो तर कोरियामा त पाइँदो रहन्छ भन्ने तपाईँलाई लागिरहेको छ भने अब चिन्ता नलिनुहोस्। कोरियामा पनि हामीले टिभी फुल मस्तीका साथीहरू मार्फत त्यहाँ पनि डिएक्सनको विभिन्न प्रोडक्टहरू तपाईँको घर दैलोमा नै पुर्याउने व्यवस्था मिलाउँदैछौँ। भएन त खुसीको जानकारी। अब धेरैलाई लाग्न सक्छ अनि कसरी कन्ट्याक्ट गर्ने? हाम्रो स्क्रिनको तल दिएको नम्बर, जहाँ कोरियाको नम्बर छ, यो कोरियाको नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर डिएक्सनको कुनै पनि प्रोडक्ट आफ्नो घरैमा मगाउन सक्नुहुनेछ है। यो जानकारीसँगै अब कोही कोरियाबाट हेर्दै हुनुहुन्छ, स्वास्थ्य समस्या छ, डिएक्सन के थाहा छैन, बुझ्न मन लागेको छ, मलाई पनि ग्यास्ट्रिक छ, मलाई पनि सुगर छ, मलाई पनि प्रेसर छ, अथवा म निरोगी छु, मलाई रोग नलागोस् भन्ने कोही सोच्नुहुन्छ र यो सप्लिमेन्ट खान चाहनुहुन्छ भने पनि तपाईँ पहिला डिएक्सनको बारेमा बुझ्नुहोस्, सप्लिमेन्टको बारेमा बुझ्नुहोस्, बुझेर मात्रै सेवन गर्नुहोस्। यदि तपाईँलाई बुझ्दाखेरि राम्रो लाग्यो, सेवन गर्न मन लाग्यो भने तपाईँले हाम्रो स्क्रिनमा दिएको, जो कोरियामा हुनुहुन्छ, स्क्रिनमा दिएको साथीहरूले चाहिँ यो स्क्रिनमा दिएको कोरियाको नम्बरमा सम्पर्क गरेर सामान मगाउन सक्नुहुनेछ। र जानकारी चाहियो, डिएक्सनको बारेमा बुझ्नु पर्यो भने मेरो छेउमा नम्बर रहेको छ, नेपालको यो नम्बरमा चाहिँ वाट्सएप अथवा कल गरेर पनि डिएक्सनको बारेमा बुझ्न सक्नुहुनेछ। आज विशेष म तपाईँलाई रिभ्यू दिन गइरहेको छु डिएक्सनको यस्तो महत्त्वपूर्ण प्रोडक्ट, जुन प्रोडक्टले गर्दा नै विश्वमा डिएक्सन एकदमै फेमस छ है। डिएक्सनको यो प्रोडक्ट, यो दुईवटा प्रोडक्ट जुन तपाईँले मेरो हातमा देखिरहनु भएको छ, यसलाई भन्छ आरजी र यसलाई भन्छ जीएल। यो आरजी र जीएल को बारेमा आज विशेष तपाईहरुले चाहिँ रिभ्यू पाउनुहुनेछ। यसको स्वाद कस्तो छ, यो आरजी जीएल को काम के हो, खासमा यो आरजी जीएल कसरी बनेका हुन्छ, कस्ता व्यक्तिले खाने, किन खाने, यो सम्पूर्ण जानकारी चाहिँ आज तपाईले टिभी फुल मस्तीको यो बसाइमा प्राप्त गर्न सक्नुहुनेछ। अब आरजी जीएल बुझ्नको लागि सर्वप्रथम तपाईले गानोदर्मा के हो र रातो च्याउ के हो भन्ने बुझ्नुपर्छ है। आज विशेष तपाईले अब बुझ्नुपर्छ सुरुमा यो गानोदर्मा के हो र रातो च्याउ के हो, र यसलाई विश्वले चाहिँ जडीबुटीको राजा, किङ अफ हब भनेर पनि भनेको छ। तपाईले गुगलमा सर्च गर्नुभएको खण्डमा पनि किङ अफ हब भनेर सर्च गर्नुभयो भने रातो च्याउलाई नै देखाउने गर्छ।
अब किन भयो त राजा र गानोदर्मा भनेको के हो, यसको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। अब गानोदर्मा लुसिडमबाट तयार पारिएको यो प्रोडक्ट हो यो दुईटा है। यो गानोदर्मा लुसिडम यानि कि नेपालीहरूले यसलाई रातो च्याउ भन्छन्, जापानिजहरूले यसलाई ऋषि भन्छन्, अब यस्तै चाइनिजहरूले यसलाई लिङ्जी भन्छन् हैन। यो विभिन्न नाम छ यसको, नेपालीहरूले यसलाई रातो च्याउ भन्छन्। र यसलाई किन भनियो त जडीबुटीको राजा किन भनियो भन्दाखेरि यसमा भएका अन्य जडीबुटी, धेरै जडीबुटी खाँदा जति तत्त्व हामीले पाउँथ्यौँ, एउटै यो जडीबुटीको प्रोडक्ट खाँदाखेरि चाहिँ तपाईँको शरीरले धेरै पौष्टिक तत्त्व पाउने भएको कारणले गर्दा यसलाई जडीबुटीको राजा भनेर सम्बोधन गरियो। अब यसलाई चाहिँ वैज्ञानिकहरूले गानोदर्मा लुसिडम भन्छन्। अब गानोदर्मा लुसिडमको अर्थ के हो त्यसको बारेमा म पनि तपाईँलाई जानकारी दिन गइरहेको छु। अब गानोको अर्थ हुन्छ च्याउ, मेरो स्क्रिनमा पछाडि तपाईँले देखिरहनु भएको छ। गानोको अर्थ च्याउ, धर्माको अर्थ छाला र लुसिडमको अर्थ चम्किलो भन्ने चाहिँ हुन्छ। अब यो गानोदर्मा लुसिडम त भन्नियो, अब यसलाई कसले पत्ता लगायो, डिएक्सनमा कसरी ल्यायो, यसको बारेमा कुराकानी गरौँ है। यसलाई चाहिँ सुरुवातमा खोज चाहिँ यसका संस्थापक दातुक डाक्टर लिम सियोजिनले चाहिँ गर्नुभयो। अब यसको पौराणिक धेरै व्याख्यानहरू रहेको छ, म त्यतातिर जान चाहदिनँ। र उहाँले चाहिँ कम्तीमा पनि 10 वर्ष चाहिँ च्याउमा रिसर्च गर्नुभयो, विभिन्न च्याउहरू। यो 10 वर्षको समयमा विभिन्न घना जङ्गलमा गएर, अफ्रिकाको जङ्गल, उहाँ नेपालको जङ्गल पनि आउनुभएको छ, इन्डियाको जङ्गल, विभिन्न देशका विभिन्न जङ्गलमा गएर उहाँले रिसर्च गर्नुभएको थियो। र त्यो रिसर्च गर्दाखेरि चाहिँ उहाँको रिसर्च अनुसार चाहिँ के पत्ता लाग्यो भन्दाखेरि संसारमा चाहिँ 38,000 प्रजातिको च्याउ हुन्छ, जुन तपाईँले मेरो स्क्रिनमा पनि देखिरहनु भएको छ। उहाँको रिसर्च गरेको रिसर्चले पत्ता लगाएको कुरा हो यो। च्याउको पृष्ठभूमिको बारेमा कुराकानी गर्नुपर्दा उहाँको रिसर्च अनुसार चाहिँ 38,000 प्रजातिको च्याउ हुन्छ, जसमा 36,000 प्रजातिका चाहिँ विषाक्त। त्यही भएर हामीले बेला बेलामा न्युज सुन्छौँ, देख्छौँ, आफ्नो वरपर पनि देख्छौँ, विषाक्त च्याउ खाँदाखेरि चाहिँ विभिन्न व्यक्तिहरूले ज्यान गुमाए भनेर न्युज आइरहेको हुन्छ। हेर्नुहोस् त, संसारमा 38,000 प्रजातिको च्याउ हुन्छ, त्यसमा 36,000 प्रजाति चाहिँ विषाक्त, 2,000 प्रजाति चाहिँ तरकारीसम्म पकाएर खान मिल्छ है। त्यो 2,000 प्रजातिमा पनि 200 प्रकारका च्याउमा चाहिँ शरीरलाई चाहिने विभिन्न भिटामिनहरू चाहिँ पाइएको भेटियो। र त्यो 200मा पनि 6 किसिमका फरक फरक गानोदर्मा यानि कि रातो च्याउमा चाहिँ विशिष्ट यस्तो एउटा गुण भेटियो, जुन गुणले चाहिँ मानव शरीरको लागि सूक्ष्म, अति सूक्ष्मदेखि लिएर धेरै मिनरल्सहरू, भिटामिन्सहरू चाहिँ त्यो गानोदरमा त्यो 6वटा रातो च्याउमा भएको चाहिँ पाइयो। त्यो भइसकेपछि उहाँको रिसर्चले त्यो बताइसकेपछि चाहिँ उहाँले अब के दिमाग लगाउनु भयो भन्दाखेरि अब यो 6वटा रातो च्याउलाई चाहिँ एउटा यस्तो विधिबाट म एउटै रातो च्याउमा ल्याउँछु, त्यो रातो च्याउमा ल्याइसकेपछि यसलाई फार्मिङ गर्छु र विश्वको मान्छेलाई चाहिँ प्राकृतिक तरिकाले स्वास्थ्य राख्छु भन्ने हिसाबले चाहिँ उहाँ अब अगाडि बढ्नुभयो है। उहाँले चाहिँ अब 6 किसिमका फरक फरक रातो च्याउहरू, त्यो रातो च्याउको नाम चाहिँ के हो भन्दा किम्सिन गानो, रुई गानो, पिकक गानो, ब्रेन गानो, हट गानो र लिभर गानो। यो फरक फरक नाम गरेका फरक फरक रातो च्याउलाई चाहिँ टिस्यु कल्चर भनेको चाहिँ के हो भन्दाखेरि एउटा वस्तुको कुनै पनि बिउ अथवा कुनै पनि बालीको गुण अर्को बालीमा सारिन्छ, जस्ताको तस्तै गुण नहराउने तरिकाले एउटा बालीको गुण अर्को बालीमा सारिन्छ अथवा अर्को चिजमा सारिन्छ भने त्यसलाई टिस्यु कल्चर विधि भनिन्छ एग्रिकल्चर भाषामा है। एग्रिकल्चर पढ्ने विद्यार्थीहरूलाई यसलाई यो टिस्यु कल्चर विधिको बारेमा झन् विस्तृत थाहा नै छ। र उहाँले टिस्यु कल्चर विधिबाट चाहिँ यो 6वटा रातो च्याउलाई मर्ज गरेर एउटा रातो च्याउ बनाउनु भयो, जसलाई भन्छौँ हामी डिएक्सनको गानोदर्मा लुसिडम। र एउटा कुरा विश्वमा चाहिँ सबैभन्दा ठुलो भोल्युममा चाहिँ गानोदर्मा उत्पादन गर्ने कम्पनी भनेको एउटै मात्रै छ र त्यो भनेको चाहिँ डिएक्सन हो। डिएक्सनको यही रातो च्याउद्वारा उत्पादित विभिन्न सामग्रीहरू बजारमा चाहिँ बिक्री वितरण हुने गर्छ र यो रातो च्याउ आफैमा औषधि भने होइन र यसले कुनै पनि रोगसँग सम्बन्ध राख्दैन, यसले शरीरसँग सम्बन्ध राख्छ। कसरी राख्छ म एकछिनमा यहाँलाई जानकारी दिन्छु। अब तपाईँले बुझिहाल्नुभयो रातो च्याउ भनेको के हो र डिएक्सनको रातो च्याउ किन फरक छ, विशेष छ। हुन त नेपालमा पनि विभिन्न ठाउँमा रातो च्याउको उत्पादन भयो भनेर धेरै न्युजहरू हामीले सुनिरहेका छौँ र हामीले विभिन्न जङ्गलमा पनि राता च्याउहरू देखिरहेका हुन्छौँ। त्यो रातो च्याउ र यो रातो च्याउमा के फरक भयो भन्दा त्यो रातो च्याउ भनेको अघि मैले भनेका 6 मध्ये अन्य कुनै एउटा रातो च्याउ हुन सक्छ भने डिएक्सनको चाहिँ 6वटा रातो च्याउलाई मिक्स गरेर तयार पारिएको एउटा हाइब्रिड च्याउबाट तयार पारिएको चाहिँ सामग्री हो। त्यो कारणले गर्दा 6वटा रातो च्याउको पावर एउटा गानोदर्मामा छ, त्यही कारणले पनि डिएक्सनको गानोदर्मा फरक छ है। र त्यसपछि अब यो गानोदर्माले चाहिँ तपाईँले लाग्न सक्छ, अब गानोदर्माको बारेमा त तपाईँले बुझिहाल्नुभयो है, गानोदर्मा के हो, रातो च्याउ के हो, डिएक्सनले किन रातो च्याउ उत्पादन गरिरहेछ, डिएक्सन विश्वमा किन फेमस छ, यसको बारेमा त तपाईँले जानकारी पाइहाल्नुभयो। अब यो जानकारीसँगै रातो च्याउको बारेमा तपाईँले जानकारी त दिनुभयो। अब यो दुई छन्, यो दुईटा चाहिँ अनुहार एउटा एउटै छ हैन, यो किन खाने, कसरी खाने अनि यो खाँदाको फाइदा के छ त, यो बारेमा पनि तपाईलाई जिज्ञासा उठिरहेको हुन सक्छ। नआत्तिनुहोस्, त्यो जिज्ञासाको समाधान पनि म गर्न गइरहेको छु। यहाँ चाहिँ दुईटा नाम छ, एउटा छ डिएक्सन ऋषि गानो, अर्को छ डिएक्सन गानोसिलियम है। अब यो ऋषि गानो के हो, गानोसिलियम के हो, यसको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। सुरुवातमा कुराकानी गरौँ डिएक्सनको आरजी भनेर हामी चिन्छौँ, जसलाई चाहिँ फुल फर्म डिएक्सनको ऋषि गानो। अब आरजी के हो भन्दा चाहिँ ऋषि गानो डिएक्सन कम्पनीले उत्पादन गर्ने गानोदर्मा लुसिडम च्याउको छाता यानि कि फ्रुट्स बडीबाट तयार पारिएको चाहिँ यो क्याप्सुल हो। यो चाहिँ क्याप्सुल फर्ममा छ र यो दुईटै मिक्स, यो आरजी र जेल यो क्याप्सुलमा छ भने यो दुईटै मिक्स भएको चाहिँ पाउडर फर्ममा छ, यसलाई भन्छ ऋषि मसरुम पाउडर। यो चाहिँ आरजी र जेल दुवै मिक्स भएको चाहिँ पाउडर हो। यो नापेर, यो पनि चम्चाले नापेर खाने एउटा तरिका छ। त्यो चाहिँ मान्छेको आवश्यकता अनुसार कति खाने भन्ने कुरो चाहिँ उहाँको आवश्यकता र उहाँको स्वास्थ्य समस्यामा चाहिँ विशेष डिपेन्ड हुन्छ है। अब म कुरा गर्दै थिएँ आरजी। आरजी चाहिँ तपाईँले बुझिहाल्नुभयो, यो चाहिँ 90 दिन पुगेको चाहिँ रातो च्याउको छाता भागबाट तयार पारिएको पाउडरको क्याप्सुल हो। अब यसलाई कसरी तयार पारिन्छ भन्दाखेरि धान र रबरको प्लान्ट को भुस है, धान र रबर प्लान्टको भुस मिसाएको प्लास्टिकको सोलीमा भरिएको केमिकल रहित अर्थात् अल्ट्रा भायोलेन्ट किरणको सहायताले ट्रिटमेन्ट यानि कि उपचार, त्यो के भन्छ भुसलाई पनि केमिकल रहित बनाएर अल्ट्रा भायोलेन्ट किरणको सहायताले ट्रिटमेन्ट उपचार गरेर ग्रिन हाउसभित्र विभिन्न प्रकारको र्याकमा राखेर चाहिँ खेती गरिन्छ यो रातो च्याउहरू है। म अहिले तपाईँलाई पिक्चर पनि देखाउँछु। अब उक्त रातो च्याउ चाहिँ 90 दिनमै कटिङ गर्नुपर्छ र यसलाई चाहिँ कसरी उत्पादन गरिन्छ भन्दाखेरि यो कटिङ भइसकेपछि चाहिँ यसलाई नन हिट प्रोसेसिङ भन्छ है। अर्को भाषामा चाहिँ चिसो प्रविधिबाट चाहिँ यसलाई सुकाइएर अत्याधुनिक मेसिनको प्रयोग गरेर यसको चाहिँ कुनै पनि गुण नष्ट नहुने गरेर, अब तातो घाममा सुकाइयो भने चाहिँ त्यसका विभिन्न गुणहरू नष्ट हुने सम्भावना भएको कारणले गर्दा डिएक्सनले चाहिँ नन हिट प्रोसेसिङ यानि कि चिसो प्रविधिद्वारा चाहिँ अत्याधुनिक मेसिनद्वारा यसलाई चाहिँ सुकाएर यसको पाउडर चाहिँ तयार पारिन्छ। र यसकै पाउडर तयार पारिसकेपछि पाउडर फर्म यो भने क्याप्सुल, त्यही पाउडरलाई चाहिँ क्याप्सुल फर्ममा ल्याएको छ है। अब औषधीय गुण नष्ट नहुन दिनलाई चाहिँ यो चिसो प्रविधिमा यसलाई सुकाइएको हो। अब विभिन्न देशमा विभिन्न मात्रामा क्याप्सुल पाइन्छ, जस्तो 30 क्याप्सुलको पनि डिब्बा पाइन्छ, यस्तै 90 क्याप्सुलको पनि पाइन्छ, 360, यो मैले देखाइरहेको 360 क्याप्सुलको हो, 500 क्याप्सुलको पनि पाइन्छ। देश भूगोल अनुसार चाहिँ कम्पनीले फरक फरक किसिमका यो बोतलहरू चाहिँ पठाइने गरेको छ। नेपालमा 30 क्याप्सुल र 90 क्याप्सुल ल्याउने भनिएको थियो, तर 30 क्याप्सुल अहिलेसम्म बजारमा उपलब्ध छैन। लिस्टमा राखिए तापनि 90 क्याप्सुल भने नेपालको बजारमा पाइन्छ है। अब यसको सेवनले चाहिँ के हुन्छ, यसले यो 90 दिनको च्याउको यो क्याप्सुलको सेवनले चाहिँ के गर्छ भने हाम्रो शरीरमा भएका जति पनि टक्सिन विषादीहरू छन् त्यसलाई चाहिँ डिटक्सिफाई गर्ने काम चाहिँ यो 90 दिनको रातो च्याउले गर्छ। अब मैले यति बताइरहँदाखेरि यसको खेती कसरी हुन्छ, अघि मैले भने धान र रबरको प्लान्टमा भुस हालेर त्यसलाई पनि निर्विषीकरण होइन, अल्ट्राभायोलेट किरणको सहायताले त्यसलाई चाहिँ जस्तो बिउ हालेर उत्पादन गरिन्छ भने म त्यो चाहिँ कसरी गरिन्छ त, म यो पिक्चर चाहिँ तपाईँलाई स्क्रिनमा चाहिँ देखाउन गइरहेको छु, हेर्नु है त। अब त्यो सँगै अब नेपालमा चाहिँ यसको प्राइस फेरि कति पर्छ भन्नेलाई पर्न सक्छ। 90 को आरजीलाई चाहिँ तपाईँको कन्ज्युमर कोड छ भने 3400 पर्छ भने कन्ज्युमर कोड छैन भने 3740 पर्छ र यसमा तपाईँले पिभी 570 चाहिँ पिभी प्राप्त गर्न सक्नुहुन्छ। अब यसको प्रोसेसिङ हेर्नुहोस् है, तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ। तपाईँले माथिल्लो पिक्चरमा हेर्नुहोस् त, धानको भुस र रबरको प्लान्टको भुसलाई चाहिँ अल्ट्राभायोलेट गर्नको लागि अर्कोमा फ्रिजिङ तपाईँले देखिरहनु भएको छ, त्यहाँ फ्रिजमा हालेर त्यसलाई चाहिँ निर्विषीकरण गरेर हैन, अल्ट्राभायोलेट किरणद्वारा चाहिँ त्यसलाई निर्विषीकरण गरेर त्यसमा च्याउको हालेर त कटिङ गरिएको छ, हेर्नुहोस् तल। र अर्को भन्नै पर्ने छुटाउन नहुने कुरो, त्यो एउटा पोकामा एउटा मात्रै गानोदरमा यानि कि च्याउ फल्ने गर्छ। दुईटा फल्यो तिनटा फल्यो भने पनि त्यसलाई काटेर एउटा मात्रै राखिने गरिन्छ। र 90 दिन भएपछि चाहिँ यो आरजी बनाउनको लागि चाहिँ त्यो च्याउलाई काटिएर प्रोसेसिङको लागि पठाइन्छ। र 18 दिन टुसा उम्रिँदै गरेको जुन एउटा डाँठ उम्रिँदै गरेको हुन्छ त्योबाट चाहिँ यो जिएल बनाइएको हुन्छ है। प्रोसेसिङ तपाईँले देखिहाल्नुभयो पिक्चरमा। आरजी भनेको जुन रातो छेउमा देख्नुभएको थियो त्यो आरजी हो भने भर्खर उम्रिँदै गरेको चाहिँ जिएलको भाग भनेर हामी बुझ्न सक्छौँ। अब बुझौँ गानोसिलियम के हो त है। मैले भर्खरै आरजीको बारेमा जानकारी दिएँ। अब यो आरजी र जिएल हामी सँगै खुवाउने गर्छौँ धेरै व्यक्तिहरूलाई। किन खुवाउनु पर्यो सँगै, त्यो पनि फेरि प्रश्न आउन सक्छ। जस्तो जिएललाई चाहिँ भनिन्छ फुल फर्ममा गानोसिलियम भनिन्छ। यो कम्पनीले उत्पादन गर्ने रातो च्याउको रुट बडी यानि कि जराको भाग भन्छौँ, किन भन्दा 18 दिनमा त भर्खरै उम्रिँदै गरेको टुसा हुन्छ नि त, त्यही टुसाबाट चाहिँ पाउडर तयार पारिएको भएर त्यो जराको भागबाट तयार पारिएको भएको कारणले गर्दा चाहिँ यसलाई जिएल भनिएको हो है। र यसको 18 दिनको यो जुन डन्डी जराबाट तयार पारिएको यो पाउडरको काम चाहिँ के हो भन्दाखेरि चाहिँ यसलाई पनि सोही विधिबाट जस्तो यसको खेती विशेष प्रविधि अपनाई यसलाई चाहिँ पानीमा गरिन्छ है। यसको खेती चाहिँ यसको जरामा चाहिँ 18 दिन पश्चात यसलाई कटिङ गरेर नन हिटिङ प्रोसेसिङद्वारा अत्याधुनिक मिसिनको प्रयोगबाट चाहिँ यसलाई यसमा भएको कुनै पनि औषधीय गुणहरू नघटोस् भन्नको लागि चाहिँ यसलाई धुलो बनाइन्छ र क्याप्सुलमा ल्याइन्छ। चिसो प्रविधि यानि कि नन हिटिङ प्रोसेसिङद्वारा चाहिँ यसलाई पाउडर बनाएर क्याप्सुल बनाइन्छ। अब यसको मेन काम भनेको चाहिँ तपाईँको शरीरमा अघि आरजीले यो 90 दिनको च्याउले तपाईँको शरीरमा भएको जति पनि टक्सिनहरू थियो त्यसलाई फाल्ने काम गर्यो भने यो जिएलले भनेको चाहिँ तपाईँको टक्सिन त आरजीले फाल्यो, तपाईँको शरीरमा केही कमी पनि हुनसक्छ, अनब्यालेन्स पनि हुनसक्छ, त्यसलाई ब्यालेन्स गर्ने सन्तुलनकर्ताको भूमिका चाहिँ यसले खेल्छ। त्यही भएर एक शब्दमा एक वाक्यमा भन्नुपर्दा आरजीले सफाईकर्ताको भूमिका खेल्छ भने जिएलले सन्तुलनकर्ताको भूमिका चाहिँ निर्वाह गर्ने गर्छ। त्यसैले हामी कुनै पनि व्यक्ति जो केही स्वास्थ्य समस्या बोकेर आउनुहुन्छ भने हामी आरजी र जिएलकै यो प्रोडक्टहरू खुवाउँछौँ। अब फेरि स्वास्थ्य समस्या भन्ने बित्तिकै यो औषधि चाहिँ होइन, त्यो भ्रममा नपर्नु होला। यो निरोगी व्यक्तिले पनि खान मिल्छ, जो अस्वस्थ व्यक्ति छ उहाँले पनि खान मिल्छ। निरोगी व्यक्तिले खाँदाखेरि उसको शरीरमा हत्तपत्त रोग लाग्न पाउँदैन भने जो निरोगी व्यक्ति रोगी व्यक्ति हुनुहुन्छ उहाँले सेवन गर्दा चाहिँ उहाँको जति पनि अङ्गमा जति अपुग तत्त्वहरू थियो, टक्सिनहरू थियो, त्यसलाई फाल्ने र ब्यालेन्स गर्ने काम चाहिँ यसले गर्छ है। यसले कुनै रोग विशेष चाहिँ काम यसले गर्दैन, त्यो भ्रममा चाहिँ नपर्नु होला। अब जीएलले चाहिँ यो जीएल 90 क्याप्सुल यो चाहिँ यो नेपालमा यो पाइन्छ है। यो जीएलको 90 क्याप्सुल नेपालमा आउँछ, 90 क्याप्सुलको। अब यो 90 क्याप्सुलको प्राइस कति पर्छ भन्दा तपाईसँग कन्ज्युमर कोड छ भने 2400 पर्यो, कन्ज्युमर कोड छैन भने 2640 पर्यो र यसको पिभी तपाईँले 365 पाउनुहुन्छ। र कतिपय साथीले ला मैले त कन्ज्युमर कोडै बनाएको छैन, के गर्नुपर्ने होला भन्ने पनि लागेको हुनसक्छ। त्यसको लागि चिन्ता नलिनुहोस्, स्क्रिनमा दिएको नम्बर है, जुन वाट्सएप नम्बर छ, नेपालमा गरे पनि भयो, कोरियामा गरे पनि भयो, तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँलाई निःशुल्क नै त्यो डिएक्सनको कन्ज्युमर कोड उपलब्ध गराउँछौँ। त्यो कन्ज्युमर कोड उपलब्ध भइसकेपछि तपाईँले डिएक्सनबाट पाउने विभिन्न फाइदाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कन्ज्युमर कोड बनाउन कुनै पनि किसिमको पैसा लाग्दैन, निर्धक्क भएर तपाईँले बनाउन सक्नुहुन्छ। अब आरजी र जीएलको बारेमा कुरा त गऱ्यौँ। अब यसको ल्याब परीक्षण कस्तो छ हेर्नुहोस्, तपाईँले पिक्चरमा पनि देख्न सक्नुहुन्छ कुन तरिकाले ल्याबमा परीक्षण गरेर त्यसलाई राम्रोसँग परीक्षण गरेर त्यसमा सबै ठिक छ भनेपछि चाहिँ यो प्रोडक्टको हरेक प्रोडक्टमा चाहिँ यहाँ तपाईँले ब्याच नम्बर भनेर देख्ने गर्नुहुन्छ। यहाँ हरेक प्रोडक्टमा ब्याच नम्बर देख्नुहुन्छ। यो ब्याच नम्बरको अर्थ के हो भन्दाखेरि तपाईँले खाइरहेको प्रोडक्ट उत्पादन भएको ब्याच चाहिँ कुन हो त भनेर कम्पनीले नै एक प्रकारको लेखाजोखा राखिरहेको हुन्छ। त्यही कारणले गर्दा क्वालिटी पास भएपछि मात्रै त्यो प्रोडक्टमा चाहिँ ब्याच नम्बरको लेबल लगाइन्छ। त्यही कारणले गर्दा हामी ढुक्क भएर भन्न सक्छौँ कि डिएक्सनको प्रोडक्ट क्वालिटीको छ, राम्रो छ। अब त्यो सँगै अब गानोदर्मा अघि मैले भने जडीबुटीको राजा त भनियो हैन, राजा हुन त सबैले मान्ने गर्ने हुनु पर्यो, सबैको मन जितेको हुनु पर्यो नि त। अब त्यस्तै यो यसलाई चाहिँ जडीबुटीको राजा किन भनियो भन्दाखेरि अघि नै पनि मैले भनेको थिएँ, अरू धेरै जडीबुटी खाँदा जति पौष्टिक तत्त्व हाम्रो शरीरले पाउँथ्यो, यो एउटै खाँदाखेरि चाहिँ तपाईँको शरीरले धेरै प्रकारका पौष्टिक तत्त्व पाउने भएको कारणले गर्दा यो आरजी र जीएललाई चाहिँ जडीबुटीको राजा भनेर चाहिँ सम्बोधन गरिएको हो। त्यही कारणले चाहिँ यसलाई जडीबुटीको राजा, किङ अफ हर्ब भनिएको हो। अब यसमा के कस्ता तत्त्वहरू छन् यसलाई जडीबुटीको राजा बनाउनको लागि सहयोग गर्यो, त्यसको बारेमा अब हामी विशेष कुराकानी गरौँ र अन्तिममा म यो खाएर पनि देखाउँछु, यसको स्वाद कस्तो हुन्छ त्यसको बारेमा पनि भन्छु र मेरो अनुभव पनि सुनाउँछु। अब गानोदर्मामा पाइने केही औषधीय र पौष्टिक तत्त्वको बारेमा कुराकानी गर्नुपर्दा गानोदर्मामा एउटा तत्त्व पाइन्छ, त्यसलाई भन्छ पोलिसेक्राइड। यसले चाहिँ शरीरको कोषभित्रको विषादी र फोहोरलाई प्राकृतिक तवरले चाहिँ फाल्ने काम गर्छ है। यस्तै यसमा पाइन्छ एडोनोसिन भन्ने तत्त्व पाइन्छ। यसले शरीरमा भएको कोलेस्ट्रोल र बोसोलाई घटाई मोटोपन नियन्त्रण गर्छ, रगतको पीएच लेभललाई सन्तुलन गर्छ, सन्तुलनमा राख्छ, हृदयघातबाट जोगाउँछ, ग्यास्ट्रिकबाट जोगाउँछ, स्पष्ट रगत सञ्चालन गर्नको लागि सहयोग गर्छ, प्राकृतिक निन्द्रा लगाउनको लागि, कोहीलाई निन्द्रै पर्दैन छटपट्टि छ भने उहाँहरूले पनि प्रयोग गर्न सक्नुभयो है। त्यो सँगै यसमा पाइन्छ टाइटरपेनोइड्स भन्ने तत्त्व पाइन्छ, जसले चाहिँ हाम्रो पाचन प्रक्रिया, जसले खाना खाएकै पच्दैन, राम्रोसँग कब्जियत भइरहन्छ भने त्यस्ता व्यक्तिहरूको लागि पनि एकदमै राम्रो। यसले पाचन प्रक्रियालाई पनि मजबुत बनाउने भयो र यसले इन्सुलिनलाई पनि सक्रिय बनाउँछ। यसर्थ जसलाई सुगर छ, सुगरको समस्यामा हुनुहुन्छ, उहाँहरूले पनि सेवन गर्दाखेरि चाहिँ इन्सुलिनलाई सक्रिय बनाएर उहाँहरूको शरीरमा इन्सुलिनको ब्यालेन्सलाई चाहिँ नियन्त्रण गर्न, ब्यालेन्समा राख्न चाहिँ विशेष सहयोग गर्छ। कुन तत्त्वले? टाइटरपेनोइड्स भन्ने तत्त्वले। यस्तै यसमा पाइन्छ गानोदरिक एसेन्स। यो गानोदरिक एसेन्सले चाहिँ हत्तपत्त तपाईँको छालालाई चाउरी पर्न दिँदैन, छाला सम्बन्धी समस्या छ भने त्यसलाई पनि ठिक गर्नको लागि सहयोग पुर्याउँछ, मुखको क्यान्सरलाई ठिक गर्छ, मुखको अल्सरलाई ठिक गर्छ, कोशिकाहरूलाई जोगाउँछ। बाहिरी घाउ छ भने तपाईँको बाहिरी घाउलाई पनि यसले रिकभर गरी पहिलाकै स्थितिमा फर्काउनको लागि विशेष सहयोग गर्छ। कतिपय तपाईँले भिडियो देखिरहनु भएको छ टिभी फुल मस्तीमा पनि हैन, खुट्टा नै काट्नुपर्छ भनेको अवस्थामा पनि यसकै बाहिरबाट प्रयोग गरेर मासीहरू पुनः पलाएर उहाँको खुट्टा पहिलेकै अवस्थामा फर्किएका धेरै इक्जाम्पल उदाहरणहरू, टेस्टिमोनियलहरूको भिडियो पनि मैले खिचेर हालेको छु। आशा छ तपाईँले त्यो पनि हेर्नुभएको छ। यस्तै रगत बग्नबाट जोगाउँछ। काहीँ तपाईँ एक्सिडेन्ट पर्नुभयो, केही भयो भने हत्तपत्त चाहिँ तपाईँको रगत चाहिँ अलिकति जाला, त्यसपछि जमिहाल्छ क्या है। जो स्वस्थ मान्छे छ, काहीँ लड्यो भने केही समयपछि उसको शरीरमा रगत जम्छ, पाप्रा आउँछ, पाप्रा उक्काइदिएपछि उसको शरीरमा नयाँ किसिमको सेल चाहिँ आइसकेको हुन्छ, जसले गर्दा उसले घाउ लागेको पनि बिर्सिसक्छ। तर जसलाई सुगर छ, अरू समस्या छ, उसलाई घाउ लाग्यो भने त्यो घाउ नै पछि अरू समस्या बनिन सक्छ। तसर्थ स्वस्थ मान्छेहरूको लागि घाउ नलागोस् भन्नको लागि चाहिँ यो गानिदरिक एसेन्स भन्ने हाम्रो शरीरमा चाहिँ पर्याप्त मात्रामा भयो भने हत्तपत्त त्यस्ता मान्छेलाई घाउ लागिहाले पनि अटोमेटिक शरीरले त्यसलाई उपचार गर्ने गर्छ। यस्तै यसमा पाइन्छ अर्ग्यानिक जर्मानियम भन्ने तत्त्व पाउँछ। यसले चाहिँ शरीरमा अक्सिजनको लेभल बढाउँछ, मस्तिष्कमा अक्सिजनको लेभल बढाइदिन्छ, रगत सफा गर्छ, रक्तचाप कम गराउँछ, दुखाइ कम गराउँछ, रगतको सफा गर्छ र शरीरमा मेटाबोलिजम दरलाई चाहिँ ब्यालेन्समा ल्याउने काम पनि यसले अर्ग्यानिक जर्मानियमले गर्छ। भनेपछि जो अलिकति प्रेसर हाई छ त्यस्ता व्यक्तिहरूले पनि यो सेवन गर्दा राम्रै हुने देखियो। सुगर, प्रेसर, ग्यास्ट्रिक भएका मान्छेले पनि सेवन गर्दा यसमा भएका विभिन्न न्युट्रिसनहरूले उहाँको शरीरलाई राम्रो गर्ने चाहिँ देखियो। त्यो सँगै यसमा पाइन्छ भिटामिन B3, B5, C, D पनि यसमा पाइन्छ। त्यो सँगै मिनरल्सहरू जस्तै protein, calcium, phosphorus, iron, potassium जस्ता विभिन्न मिनरल्सहरू पनि यसमा पर्याप्त मात्रामा पाइन्छ। अब त्यो सँगै अब यो खाँदै गर्दाखेरि धेरैजनाको प्रश्न, मैले जिज्ञासाहरू पनि देखिरहेको हुन्छु, अब यो कहिलेसम्म खाने त, यो चिज कहिलेसम्म खाने भन्ने चाहिँ धेरैको प्रश्न आउँछ। र मैले उहाँहरूलाई भन्ने गर्छु, तपाईँको आर्थिक अवस्थाले भ्याउँछ, तपाईँले सक्नुहुन्छ भने यो बाँचुन्जेल खानुहोस्। यसको खाने डोजहरू छ, उहाँको समस्या हेरिकन कति कुन डोजमा खुवाउने भन्ने चाहिँ हामी भन्छौँ। तर नर्मल डोज चाहिँ 3टा आरजी 3टा जीएल तपाईँले सेवन गर्न सक्नुहुन्छ। यो खाँदै गर्दाखेरि अब तपाईँको शरीरमा कसरी काम गर्छ म त्यसको बारेमा जानकारी दिन गइरहेको छु। तपाईँले आरजी र जीएल खाँदै गर्दाखेरि तपाईँको शरीरमा कुनै समस्या छ भने यो प्रोडक्टले आफै बोल्छ, प्राकृतिक तरिकाले यो प्रोडक्ट आफै बोल्छ। यसका विभिन्न त्यो चरणहरू छन्, कुन कति समयसम्म खाने भन्ने चरणहरू छन्। अब आरजीजेल खाँदै गर्दा हाम्रो शरीरमा के के हुन्छ त्यसको बारेमा म तपाईँलाई जानकारी दिन्छु। 1 देखि 30 दिन यानि कि एक महिनाको पिरियडलाई हामी स्क्यानिङ पिरियड भन्छौँ। यो पिरियडमा चाहिँ शरीरमा भएका विषादी र खराब तत्त्वहरूलाई चाहिँ यो प्रोडक्टले नै अटोमेटिक स्क्यानिङ गर्ने गर्छ, फिल्टर गर्ने काम चाहिँ 1 देखि 30 दिनको समयमा गर्छ, यानि कि एक महिनामा गर्छ है। यस्तै शरीरलाई निर्विषीकरण शुद्धिकरण गर्ने चरण चल्छ। त्यो चरण भनेको 1 देखि 30 हप्ता। यो चरणमा चाहिँ विभिन्न दूषित विषादी वस्तु र रोगको कारक तत्त्वहरूलाई चाहिँ 1 देखि 30 हप्ताको समयमा चाहिँ पसिना, दिसा, पिसाब, ठेउला, दादुरा, डन्डीफोर, पिम्पल, खकार जस्ता माध्यमबाट चाहिँ हाम्रो शरीरबाट बाहिर फाल्नको लागि चाहिँ यो चरण चलिरहेको हुन्छ, जसलाई हामी भन्छौँ निर्विषीकरण अथवा शुद्धिकरण चरण पनि भनेर हामी बुझ्छौँ। त्यो भनेको 1 देखि 30 हप्ताको समय। अब धेरैजना व्यक्तिहरू चाहिँ यही समयमा डिएक्सन छोडिदिनुहुन्छ, किन भन्दा जब यसले शरीरमा हलचल मचाउन थाल्छ नि, अब मैले काम गरेँ है भनेर यो बोल्न थाल्छ, त्यो बोल्ने क्रममा धेरैजना बुझ्नुहुन्न र बुझाइदिने व्यक्तिहरूले पनि राम्रो बुझाइदिने, जो डिएक्सन खुवाउँदै हुनुहुन्छ उहाँ बुझाउने व्यक्तिहरूले पनि राम्रोसँग नबुझाइदिँदा त्यस्ता व्यक्तिहरू चाहिँ अन्यलमा आएर डराएर यो छोडिदिनुहुन्छ र डिएक्सन खत्तमै, डिएक्सनले मलाई ठग्यो, काम लाग्दैन, सन्चो हुनलाई खाएको, झन् मेरो समस्या बढाइदियो भने जस्तो आरोप प्रत्यारोप पनि लागेको हामीले देखिरहन सक्छौँ। यो गल्ती खाने मान्छेको होइन, खुवाउने मान्छेको हो चाहिँ म भन्छु है। त्यो सँगै अब नियमित अथवा प्रतिक्रिया समय भन्छौँ हामी। नियमित गर्ने र प्रतिक्रिया समय भनेको चाहिँ 1 देखि 12 महिनाको समय है। 1 महिनादेखि 1 वर्षको समयमा चाहिँ तपाईँको शरीरमा केही प्रतिक्रियाहरू देखिन सक्छन् र यो प्रतिक्रियाको चरणमा चाहिँ जस्तो काम गर्न छोडेका अङ्गहरू, मरेका जीवकोशिकाहरू, तन्तु सेल्स, टुटेफुटेका हड्डीहरूलाई चाहिँ 1 देखि 12 महिनामा मर्मत सम्मार गरी पुनः सामान्य कार्य गर्नको लागि योग्य बनाउँछ। यो अवस्थामा चाहिँ रोगको लक्षण झन बढेको जस्तो हुन सक्छ, किन भन्दा यो अवस्थामा रोगको कारण होइन, जुन रोगको कारणलाई चाहिँ शरीरबाट हटाउने, अनावश्यक विकार वस्तुहरू शरीरबाट हटाउने कार्यहरू चलिरहेको हुन्छ। त्यो कारणले गर्दा चाहिँ हाम्रो शरीरमा चाहिँ प्रतिक्रिया जस्तो देखिन सक्छ। त्यो प्रतिक्रिया हो, साइड इफेक्ट होइन है। जुन हामीले मेडिसिन खान्छौँ, अस्पतालको दबाई खाँदा हाम्रो शरीरमा जुन प्रकारको साइड इफेक्ट हुन्छ त्यस्तो साइड इफेक्ट चाहिँ होइन, तर प्रतिक्रिया चाहिँ यसले देखाउँछ। मैले काम गरेँ है भनेर यो बोल्छ। त्यो बोल्ने क्रममा चाहिँ तपाईँ आत्तिनु भएन र खाएको जतिजना खानुभएका महानुभावहरू हुनुहुन्छ त्यो मध्ये 90%लाई चाहिँ प्रतिक्रिया देखाउने चान्स हुन्छ, 10%लाई नदेखिन पनि सक्छ। अब देखिएन भने कसरी थाहा पाउनु मलाई राम्रो गरेँ कि गरेन भन्ने तपाईँलाई लाग्छ भने तपाईँले आफ्नो रिपोर्ट टेस्ट गर्न सक्नुहुन्छ। तपाईँ पहिलाको रिपोर्ट र अहिलेको रिपोर्टमा के फरक आयो तपाईँले त्यहीँबाट थाहा पाउनुहुन्छ। अब यो अवस्था, अब यो प्रतिक्रियाको अवस्थामा चाहिँ विकार वस्तुहरू बाहिर निष्कासन हुने प्रक्रियाहरू चाहिँ चलिरहेको हुन्छ। अब यो प्रक्रिया चलिरहँदा चाहिँ तपाईँ आत्तिनु भएन। जस्तो म केही उदाहरणहरू दिन्छु। जस्तो मुटु र कलेजोमा तपाईँको समस्या रहेछ भने तपाईँले यो खाँदै गर्दाखेरि 1 देखि 12 महिनाको बिचमा चाहिँ तपाईँको आँखा रातो हुन सक्छ। पेटमा समस्या रहेछ, ग्यास्ट्रिक रहेछ भने पेट फुलेको जस्तो हुने, ठुलो आन्द्रामा समस्या रहेछ भने पखाला चल्ने, सानो आन्द्रामा समस्या रहेछ भने कब्जियत हुने, ब्लड प्रेसर लो रहेछ भने झन् निन्द्रा जस्तो हुने होइन, यस्तै प्रेसर हाई रहेछ भने झन् चिटचिट पसिना आउने, त्यस्तो महसुस गर्मी भएको महसुस चाहिँ हुनसक्छ। यस्तै फोक्सोमा समस्या रहेछ भने कफ बढी आउने, पिम्पल डन्डीफोरहरू आउने अथवा कफहरू बढी आउने, डायरियाहरू चल्ने, कोही कोहीको चाहिँ खराब रगतहरू, चौटा रगतहरू पनि जान सक्छन् दिशाको माध्यमबाट, पिसाबहरू बढी आउन सक्छ होइन, यस्ता र पसिनाहरू बढी आउन सक्छन् कोही कोहीलाई, पसिना गनाएको पनि आउन सक्छ कोही कोहीलाई। यो विकार वस्तु फाल्ने क्रममा चाहिँ त्यस्ता प्रतिक्रियाहरू देखिन सक्छन्। त्यस्तो बेलामा नआत्तिनुहोस्, तपाईँले खुवाइरहेका व्यक्तिसँग राम्रोसँग परामर्श लिएर चाहिँ खानुहोस्। त्यही भएर म जहिले पनि भन्छु नि, डिएक्सन खानुभन्दा पहिले राम्रोसँग बुझ्नुहोस् अनि बल्ल खानुहोस्। बुझ्दै नबुझी नकुद्नुहोस्, बुझेर कुद्नुहोस्। यति चाहिँ म सम्पूर्णलाई धेरै धेरै अनुरोध गर्छु। यदि तपाईँ छेउछाउमा तपाईँसँग बुझाउने कोही व्यक्ति छैन भने मेरो स्क्रिनमा दिएको नम्बरमा कल गर्नुहोस् न, म तपाईँलाई राम्रोसँग बुझाइदिन्छु। बुझिसकेपछि खाने नखाने तपाईँलाई डिसिजन गर्नको लागि पनि सजिलो हुन्छ। त्यही भएर डिएक्सन मात्रै होइन, कुनै पनि चिज सेवन गर्दै हुनुहुन्छ भने त्यो खानुभन्दा अगाडि अथवा सेवन गर्नुभन्दा अगाडि त्यो प्रोडक्ट र सामानको बारेमा राम्रोसँग बुझ्नको लागि म विशेष अनुरोध गर्छु यहाँहरूलाई, किन भन्दा त्यो बुझ्नु भनेको आफ्नै लागि बुझ्नु हो है। अब यो सेवन गर्दै गर्दाखेरि चाहिँ त्यस्तो प्रतिक्रिया देखियो भने हामी त्यो प्रतिक्रिया हेरिकन हामी यसको डोज चाहिँ केही समयको लागि हाई अथवा लो गर्न सक्छौँ समस्या हेरिकन। अनि त्यो प्रतिक्रिया धेरै दिन रहँदैन, हप्ता दिनदेखि 15 दिनसम्म रहन सक्छ त्यो प्रतिक्रिया। त्यो प्रतिक्रिया चलेको क्रममा चाहिँ तपाईँ कन्फ्युजनमा नहुनु होला, यो चाहिँ मलाई राम्रो हुन थाल्यो भनेर बरु त्यसको बारेमा अरू केही बुझ्नु पर्यो भने बुझेको मान्छेसँग चाहिँ सल्लाह लिनुहोस्। त्यो सँगै अब यसमा चाहिँ 250 भन्दा बढी क्रियाशील तत्त्वहरू भएको कारणले गर्दा अघि मैले भने नि दिशा पिसाब सिगान कानगुजी खकारबाट चाहिँ यी फोहोर चिजहरू बाहिर निर्विषीकरण गर्नको लागि विशेष सहयोग पुर्याउँछ। र 112 प्रकारका भिटामिन, मिनरल्स, प्रोटिन, शरीरलाई आवश्यक पर्ने विभिन्न शक्ति सन्तुलन आहार परिपूर्ति गरी शरीरलाई सधैँ निरोगी र फुर्तिलो राख्नको लागि र स्वास्थ्य राख्नको लागि चाहिँ यो आरजिजिएलले विशेष सहयोग गर्छ है। यस्तै अब अघि मैले भने यसको चाहिँ 6 देखि 24 महिनालाई फेरि हामी निर्माणको क्रम पनि भन्छौँ, जसमा चाहिँ मरेका जीव कोशिका, नसा, नाडी, हड्डी, स्नायु तन्तुलाई चाहिँ पुनर्स्थापना गरी सामान्य कार्य गर्नको लागि अथवा निर्माणको लागि चाहिँ यो क्रम चलिरहेको हुन्छ तपाईँको शरीरमा चाहिँ यो खाँदाखेरि। जुन पिरियड भनेको 6 देखि 24 महिना यानि कि 6 देखि 2 वर्षको पिरियड भन्छौँ हामी, यति समय लाग्न सक्छ तपाईँको समस्या हेरिकन। अब त्यस्तै पुनरुत्थानको समय भन्छौँ, कुनै पनि मरेको जीव कोशिकाहरू तपाईँको शरीरमा हाम्रो शरीर कोषै कोषको थुप्रोबाट बनेको हुन्छ। त्यो कोष मर्दै गएपछि, अङ्ग तन्तु प्रणाली मर्दै गएपछि हाम्रो शरीर मर्ने हो। त्यो कारणले गर्दा कुनै पनि मरेको कोशिकालाई पूर्ण तन्दुरुस्त बनाउनको लागि र नयाँ कोशिका उत्पादन गर्नको लागि चाहिँ गानोदरमा खानु भएको र तपाईँको शरीरले खाँदा चाहिँ कम्तीमा पनि 3 वर्षसम्म खानुभयो भने तपाईँको शरीरमा चाहिँ त्यो कोशिकाहरू, नयाँ कोशिकाहरू उत्पादनको लागि यसले विशेष सहयोग गर्छ र आवश्यक जति पनि भिटामिन मिनरल्स परिपूर्ति गरी पुनरुत्थानको काम गरेर चाहिँ नयाँ कोशिकाहरू उत्पादन गर्ने पूर्ण पिरियड भनेको चाहिँ 3 वर्षको पिरियडलाई चाहिँ हामी बुझ्छौँ। त्यसैले गानोदरमा कहिलेसम्म खाने, डिएक्सनको यो सामान कहिलेसम्म खाने प्रश्न तपाईँको मनमा चलिरहेको थियो भने कम्तीमा पनि दातुक डाक्टर लिम सियोजिनले उहाँको भनाइअनुसार चाहिँ कम्तीमा पनि 3 वर्ष चाहिँ खानु पर्यो, सकिन्छ बाँचुन्जेल खाने है। अब त्यो सँगै यसको डाक्टरको अब दातुक डाक्टर लिम सियोजिन किन भनिन्छ भन्ने धेरैलाई लाग्छ। दातुक भनेको चाहिँ मलेसियन गभर्मेन्टले दिएको एउटा उपाधि हो। तिमीले मानव शरीरसँग सम्बन्ध राख्ने यो राम्रो चिज बनायो, विश्वको मान्छेलाई हेल्दी बनाउन सपोर्ट गर्यो भनेर मलेसियन गभर्मेन्टले दिएको एउटा विशिष्ट उपाधि हो दातुक, हैन। जसरी नेपाल सरकारले राम्रो काम गर्ने व्यक्तिहरूलाई जनश्री पुरस्कार, जनसेवा के के पुरस्कारबाट सम्मानित गरिरहेको हुन्छ, त्यस्तै विशिष्ट पुरस्कार भनेको चाहिँ दातुक उपाधि मलेसियन गभर्मेन्टले डिएक्सन मार्फत विश्वको मान्छेलाई हेल्दी बनाउनको लागि, प्राकृतिक तरिकाले हेल्दी बनाउनको लागि सहयोग गरौँ, त्यसको लागि thank you भनेर मलेसियन गभर्मेन्टले दिएको एउटा उपाधि हो है। त्यो कारणले गर्दा म आफू पनि सेवन गर्छु। हुन म कुनै समस्या भएर डिएक्सनको प्रोडक्ट सेवन गर्दै छैन। म अब कसरी सेवन गर्छु म त्यो तपाईँलाई देखाउन गइरहेको छु। जहिले पनि सेवन गर्दा म चाहिँ खाली पेटमा सेवन गर्छु र नर्मल डोज भनेको सामान्य जस्ता सुकै व्यक्तिले सेवन गर्न मिल्ने, अब त्यो एज हेरिकन हुन्छ है। 18 वर्ष कटिसक्नुभएका व्यक्तिहरूले चाहिँ नर्मल्ली यो आरजी र जीएल यो तिनवटा सेवन गर्न सक्नुहुन्छ। बिहान एक क्याप्सुल, दिउँसो एक क्याप्सुल, बेलुका एक क्याप्सुल, 3 टाइम गरेर खान पनि सक्नुहुन्छ अथवा एकै टाइम पनि तपाईँले सेवन गर्न सक्नुहुन्छ। अब मैले कसरी सेवन गर्छु भन्दाखेरि सबैभन्दा पहिले चाहिँ म यो आरजिजिएललाई यसरी झिक्छु है। यसरी झिकिसकेपछि मैले कहिले पनि यो आरजिजेललाई हातमा लिँदिनँ र तपाईँ पनि सकभर यसरी यो डिएक्सनको प्रोडक्ट सेवन गर्दा, कुनै पनि प्रोडक्ट सेवन गर्दा हातमा नलिनु होला, किन भन्दा तपाईँको हातमा विभिन्न नदेखिने टक्सिनहरू हुनसक्छ। त्यो तपाईँले समात्दाखेरि त्यो हातको टक्सिन त्यो क्याप्सुलमा जान्छ र तपाईँको शरीरमा सजिलै प्रवेश गर्छ। तसर्थ यसरी बिर्कोमा लिनुहोस् र मुखमा हाल्नुहोस्। त्यस्तै जिएल पनि 3वटा लिनुहोस्। मैले चाहिँ 3वटा एकै समयमा खाने गर्छु, प्राय खाली पेटमा खान्छु म चाहिँ, पानी पिइसकेपछि, वासरुम गएर आइसकेपछि यसरी 3-3 क्याप्सुल। अब कोहीले चाहिँ पानीको सहायताले निल्ने गर्नुहुन्छ, तर म चाहिँ यसरी नै मुखमा लिएर चुस्दै गर्छु। र धेरैले सोध्नुहुन्छ यो आरजिजेलको बाहिरको कभर प्लास्टिक हो सर? होइन, यो चाहिँ खान नै मिल्ने, शरीरले सजिलै पचाउन सक्ने एक किसिमको जेल हो जुन विभिन्न फलफुलबाट नै तयार पारिएको हुन्छ। यो प्लास्टिक भन्ने होइन, त्यो भ्रममा नपर्नुहोस्। यो मुखमा राख्दा राख्दै आफै पग्लिन्छ, पग्लेपछि म चाहिँ मजाले खेलाउँदै खान्छु। अब यो आरजीको टेस्ट भनेको चाहिँ हल्का तितो तितो टाइपको हुन्छ भने यो जिएल चाहिँ तितो हुँदैन है, यो चाहिँ तितो हुँदैन, यो सेतो हुन्छ क्याप्सुल, यो हल्का रातो रातो पनि हुन्छ। यो 90 दिनको हो, यो 18 दिनको हो है। र यसरी सेवन गर्दाखेरि त अब फाइदा के त भन्दाखेरि यसको फाइदा त अघि मैले बताइसकेँ। अब यो जस्तो कुनै पनि ग्यास्ट्रिक भएका व्यक्ति, नर्मल व्यक्तिले सेवन गर्दाखेरि भविष्यमा सुगर, प्रेसर जस्ता प्राणघातक रोगहरू तपाईँको शरीरमा नलागोस्, कोलेस्ट्रोल नबढोस्, क्यान्सर नलागोस् भनेर तपाईँ अहिलेदेखि नै त्यसलाई प्रिभेन्टिभको रूपमा अगाडि बढाउन चाहनुहुन्छ र यसरी सेवन गर्नुभयो भने भविष्यमा त्यस्ता दीर्घ रोगले तपाईँलाई हत्तपत्त समात्न सक्दैन। किन भन्दा नेपालको समाज यस्तै छ, खानपिन यस्तै छ, नेपालको राष्ट्रिय रोग भनेर ग्यास्ट्रिकले चिनिन्छ। जब तपाईँको शरीरमा ग्यास्ट्रिक सुरु हुन्छ अनि तपाईँको शरीरमा चाहिँ अब फेरि ग्यास्ट्रिकले अरू रोगलाई पनि निम्तो दिइरहेको हुन्छ, ए आऊ तिमीहरू पनि आऊ भनेर। तसर्थ अहिलेदेखि नै प्रिभेन्टिभको लागि चाहिँ मैले यो क्याप्सुल यसरी सेवन गरिरहेको छु। यो सेवन गर्दा तपाईँ चुसिरहनु भएको छ भने हत्तपत्त नबुल्नुहोस्, सर्किन सक्छ। मेरो पनि यो बिस्तारै अब सर्किन यो पग्लिँदै गएको छ। तसर्थ अब हाम्रो यो आजको टपिकलाई क्लोजिङ पनि गर्नुपर्छ। र अन्तिममा तपाईँले टिभी फुल मस्तीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यति कन्टेन्ट राम्रो लाग्छ भने आउँदै जाँदै हेर्दै किन गर्नुहुन्छ, सब्सक्राइब गरेर एक बेल आइकन दबाइदिनुहोस् न, तल सब्सक्राइब बटन पनि छ हैन। त्योसँगै अब कोरियामा जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो स्क्रिनमा दिएको नम्बरमा कल गरेर आफूलाई आवश्यक प्रोडक्ट चाहिँ मगाउन सक्नुहुनेछ भन्दै आजको यो गुड मर्निङ डिएक्सनबाट अब छुटिनुपर्छ। अर्को विषयमा अर्को नयाँ जानकारी भिडियोको साथमा हामी उपस्थित हुन्छौँ। त्यतिन्जेलसम्मको लागि म सञ्जीवलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकीको पल शुभ रहोस्। नमस्कार। Good morning DXN.
Good morning DXN.